फेरि यहाँ भात खाँदाखेरि ती गन्ध आइहाल्छ क्या।
टिफिन ल्याउनु टिफिन।
खाउ खाउ खालको छ, एकदम राम्रो किरा पनि लागेको छैन, तर यो चाहिँ अलिक फोहोर। ल यहाँनिर चाहिँ धमाधम छ है त खार्नु, घर बनाउनुको लागि घरेरी खार्नु हुँदैछ। सुँगुरलाई चारो पकाइसकिरहेको छ है त सिस्नो। अब चाहिँ दिनु पर लगेर सानो पाठालाई, त्यसपछि ठुलो पाठा। ल म चाहिँ यहाँनिर चामल चोलाउनु आँटिरहेको छु है त। चामल चाहिँ तरकारी पाकिसकिरहेको छ है त यहाँनिर। ल म चाहिँ यहाँनिर बारी बोकेर जाँदैछु घर चाहिँ। अब गएर पुस्टी पखालेर चारो पकाउनु पर्ने छ। ल हाम्रो चाहिँ खाना तलै खानु हुने अरे, अनि तलै लानुपर्ने छ। यहाँनिर तल लानुको लागि यहाँ चाहिँ। हेलो, गुड मर्निङ, नमस्ते, नमस्कार सबैमा, सबै सम्पूर्ण दर्शकवृन्दहरूमा सबैजना आराम कुशल हुनुहुन्छ होला। हामी पनि एकदमै आराम कुशल छौँ भन्नुपर्छ। अनि आज चाहिँ मैले बिहानको 9:30 बजीदेखि भिडियो सुरु गरिरहेको छु। अनि हजुरहरूले अन्तिमसम्म हेरेर माया गरिदिनु होला। अनि भिडियो चाहिँ के को छ भनेर हजुरहरूले थम्बनेल, टाइटल, हाइलाइट हेरेर थाहा पाइसक्नु भइसक्यो होला। आजको भिडियो चाहिँ खानाहरू पकाउँदै गरेको, अनि त्यसपछि हल्का काम गरेको पनि हजुरहरूलाई देखाउने छु। हजुरहरूले अन्तिमसम्म हेरेर माया गरिदिनु होला है त। धेरैभन्दा धेरै अरूमा पनि सेयर गरिदिनु होला। अनि हजुरहरूको माया साथ सपोर्टले नै हामी यहाँसम्म आइसकिरहेको छौँ। अझै अगाडि बढ्न चाहन्छौँ अनि हजुरहरूको मायाले नै हामी अगाडि बढ्दैछौँ है त। अनि आज चाहिँ मैले घरतिर बसेर भिडियो सुरु गरिरहेको छु। म एक्लै बसेर भिडियो सुरु गरिरहेको छु। अनि सबैजना आफ्नो कामतिर लागिसक्नु भइरहेको छ। अनि म पनि आफ्नो कामतिर तर्फ नै लाग्दैछु भन्नुपर्छ। अनि बिहानै उठेर भिडियो लगाउनु गएर अनि खानासाना पकाउनु पर्यो भनेर खाना पकाउनुलाई अनि खाना पकाउनु आँटिरहेको छु म चाहिँ। अनि चारो पनि, चारो अहिलेलाई मात्रै होइन, चारो पनि बसाइसकिरहेको छु। अनि घरहरू पनि सबै सफा परिसकिरहेको छु। अनि अब चाहिँ म खाना पकाउनुतर्फै लाग्छु। अनि हजुरहरूलाई देखाउने छु है त खाना खाएको सम्पूर्ण। अहिले हेरिदिनु होला, अन्तिमसम्म हेरेर माया साथ सपोर्ट गरिदिनु होला। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है त। अनि आजको बिहानको मौसम एकदम खुल्ला छ, घाम पनि लागिसकिरहेछ। अनि यस्तो छ, एकदम सफा भइरहेको मौसम। अनि मैले चाहिँ अनि बुनुले एकदम हेल्प गर्नुभयो अहिले बिहान। म चाहिँ बिहान उठेर भिडियो लगाउनु गएँ। अनि घरहरू पनि त्यत्तिकै फोहोरै फोहोर थियो। अनि बुनुले बढार्नु सघाउनु भयो। अनि म चाहिँ चारोहरू पकाएँ। अनि जुठो भाँडाहरू पनि धुनु सघाउनु भयो मलाई। अनि म चाहिँ चारो बसाइसकिरहेको छु, चारो चाहिँ उम्लिसकिरहेको छ यहाँनिर। अनि दाल पनि बसाइसकिरहेको छु यहाँनिर, हेर्नुहोस्, यहाँनिर दाल पनि बसाइसकिरहेको छु मैले चाहिँ। अँधेरो घामले गर्दा टल्केर खासै मजाले देखेन। अनि सबै घरहरू पनि सफा पारिसकिरहेको छु। अनि मैले चाहिँ अनि यहाँनिर खाना बसाउनुको लागि भाँडा खरानी पनि लगाएर पानी बसाइसकिरहेको छु। आगो चाहिँ मरेछ यहाँनिर। अब चाहिँ म खाना पकाउनुतर्फै लाग्छु है त। अनि हजुरहरूलाई पनि देखाउने छु। ल म चाहिँ यहाँनिर चामल चोलाउनु आँटिरहेको छु है त। चामल चोलाउँदैछु म चाहिँ। खाना चाहिँ सबैलाई पकाउनु पर्ने छ, सबै परिवार फ्यामिलीलाई। माथिबाट सानो सानो पनि लड्नु भइरहेको छ यहाँनिर। घरेरी खानु हुँदैछ नि त, अनि त्यही भएर अनि हजुरहरूलाई घरेरी खाएको पनि देखाउने छु है त। यहाँनिर चामल पनि हालिसकिरहेको छु है त। अब चाहिँ म हजुरहरूलाई तल घरेरी खारेको देखाउनु छु। अनि त्यति साग पनि लिएर आउनु पर्नेछ। ल यहाँनिर चाहिँ धमाधम छ है त खार्नु, घर बनाउनुको लागि घरेरी खार्नु हुँदैछ।
ओइल तेललाई चाहिँ हामीले खाने तेललाई इङ्ग्लिसमा ओइल भन्छ। ट्याङ्कीबाट एउटा प्लेन गएको ए गाडी, त्योबाट एउटा गाडी आएको थियो, ठ्याक्क एक्सिडेन्ट भयो पेलुङमा।
अहिले चाहिँ क्वेसन सोध्नु हुँदैछ है त भाउजूलाई भाइले।
अनि तेललाई चाहिँ इङ्ग्लिसमा के भन्छ? तेललाई ओइल भन्छ। ओइल गएको भए ओइल। अझै प्रश्न छ है, लु सोध्नु तपाईँहरू। हजुर, साग हो र? सोधिदिनु प्रश्न त म सबै पत्ता लगाइदिन्छु। आमाभन्दा छोरी बोक्सी के भन्ने हो?
आमा भन्दा छोरी बोक्सी।
खोर्सानी त होला।
खोर्सानी होला।
भन्ने नि।
खोर्सानी हो।
खोर्सानीको त आमा भन्दा छोरी।
ए सिस्नो हो।
छोरी।
के अरे?
चुपचाप बस्नु न। चुपचाप।
आमाभन्दा छोरी बोक्सी अरे।
म त जानिनँ, म त गरेँ।
जाँत हो। ल भन्ने।
सिरु।
हजुर, सिरु कसरी?
सिरु। तिखो हुन्छ नि त त्यो बच्चा। छोरी।
होइन,
हो।
एउटा पोखरीमा 20वटा माछा थियो होइन?
मजा मजा तातै नि त।
भन्नु है, एउटा पोखरीमा 20वटा माछा थियो, फेरि त्यसमा 10वटा हाल्यो 30वटा भयो होइन? अनि 15वटा फेरि निकाल्यो, कतिवटा भयो? 15वटामा झऱ्यो। अनि फेरि त्यसमा 20 हाल्दा कति भयो भन्नु त? प्रश्न गम्भीर छ, सोचेर एन्सर दिनु होला।
सबै मर भन्नु न।
फेरि पनि भन्नु त, म त कुरै बुझ्दिनँ अलिअलि।
एउटा पोखरीमा एउटा माछा थियो, अनि त्यसमा दुईवटा हाल्यो 3वटा भयो, अनि 3टामा दुईवटा फेरि निकाल्यौँ हामीले, एउटा रह्यो, त्यसमा फेरि 20वटा हाल्दा कति भयो? 20 हाल्दा
एउटा विषय ल।
एउटामा 20 हाल्दा कति भयो? त्यो पोखरीमा
त्यसमा 20 हाल्दा
21।
21वटा। त्यही हो एन्सर हो, करेक्ट गरिदिउँ।
भनिदिनु।
त्यो 21वटा भएन, 20 हाल्दा चाहिँ सकियो, खाने 20 हाल्दा।
सबै मर।
म भन्छु है त अब एउटा।
20 हाल्दा
हस्
अब भन्नुभन्दा पनि जाऊ कपडा त्यो
जति काट्छ काट्नु त काट्छ, तर काट्ने ठुलै
भरे भोलि भरे लाउने छैन।
होइन।
हजुर
उति ताचो त्यति ठुलो हुने क्या।
हजुर,
ए उति ताचो त्यति सानो हुने क्या। ठुलो क्या सानो।
मास्ने भए कम्ती छ।
हुन्छ भाइलाई सबैलाई सबैलाई
के हो भाग हो? हजुर,
जति तातो त्यति सानो।
जति तान्यो सबैलाई भन्दैन, म पनि भन्छु।
मै पारेको
होइन भन्छु म पनि।
ऊ भाग हो। हजुर,
अनि म नकाटिल त।
एन्सर
एन्सर
एन्सर प्लिज, एन्सर।
काटिल त ओइ। सबै भन्छ नि।
सबैले पास गरिसक्यो।
जोत्नु हुँदै रहेछ यहाँनिर। अब मकै छर्ने पनि बेला भइसकिरहेछ। यहाँनिर म चाहिँ साग ल्याउनु आइरहेको छु। साग पनि गुन्द्रुक लगाउनु पर्ने, नभ्याएर गाह्रो छ गाउँघरमा कामै काम। चाहिँ खाना पनि सकेर नि यस्तो भइसकेछ। अब चाहिँ सब्जी पनि पाक्न आँटिरहेछ, अनि सब्जी पकाउने म चाहिँ है त। म चाहिँ यहाँ सब्जी पकाउनुको लागि साग काट्न आँटिरहेको छु।
साग पनि काटिसकिरहेको छु त यहाँनिर। ल, हाम्रो चाहिँ दाल पनि पाकिसकिरहेको छ। अनि पकाउन आँटिरहेको छु म चाहिँ। मैले चाहिँ यहाँ दाल मुछिसकि पनि रहेको छु। कराही पनि तातिसकिरहेको छ। तिमी भन्दा नि मैले देखिरहेको थिएँ तेल। आमामा, पानी परिसकेको झुडा होइन। यहाँ हिजोको पनि भएको थियो, यो पनि लगाइदिनु पऱ्यो। पानी
दाली उ गर्नु भइसकेको तपाईँको?
के?
दाली।
दाली?
यसो यसो गर्छ भएको। कति चाहिँ जाऊ।
किन? यहाँ अलिकति राखेको छु मैले।
नानीलाई पर त सबै निचारिसकेको छ।
यहाँ भरेर अलिकति राखेको होइन।
एकचोटि पाउँदा हो, एकचोटि पाउँदा।
एकचोटि।
नानीले दिन्छ। तिम्रो मान्छ।
अलिअलि नुन लगाएर दिनु। नुन लगाएर दिनु नि।
के भन्नुभएको?
अलिअलि नुन लगाएर दिनु नि भनेको।
भयो।
काँचो नि।
चाहिँ अब नुन लगाउनु पर्ने छ। चारो पनि पाकिसकेर अब चारो लगाउनु पर्ने छ सुँगुरलाई। अहिले चाहिँ 10-11 बज्नु आँटिसकिरहेछ। बिहानको चारो पनि लगाएको छैन। चारो चाहिँ बिहान घाम आउने बेलामा लाउने बानी गरिरहेको छौँ। अनि यहाँनिर भाइलाई बोडी खुवाउनु हुँदैछ दाल। चञ्चल के खाएको के खाएको के खाएको के खाएको चिनी हाँस न हौ। चाहिँ तरकारी पाकिसकिरहेको छ है त यहाँनिर। त्यसो भक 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 गर्दै हाम्रो चाहिँ खाना तलै खानु हुने अरे, अनि तलै लानुपर्ने छ। यहाँनिर तल लानुको लागि यहाँ ठिक पार्दैछु म चाहिँ। ल यो चाहिँ यहाँनिर आमालाई, यो चाहिँ तल तरकारी एकजना कतिजना छ? एकजना, दुईजना। ल यहाँनिर सामान ठिक पारिसकिरहेको छ है त तल खाना लानुको लागि। यहाँनिर किल्तीमा पनि छ मै। म चाहिँ तल जान्छु है त।
हाम्रो चाहिँ यहाँ अब खाना खाने बेला भइसकेको छ। बुढीले यहाँ खाना लिएर आएको रहेछ, यसो पस्केर दिँदैछ। अनि टाइगर चाहिँ यहाँ सुतिराखेको रहेछ, दिन्छ कि भनेर आशाले होला। खाना त म त फेरि निकै बजाउँछु नि अलिअलि होइन। ए
ऊ कोकोमा आएपछि काली।
ल, यहाँ यसरी खनिँदैछ हाम्रो भाइ बुहारीहरूको घरेरी घर बनाउने ठाउँ। यसरी चौर बसाउनु थालेको छौँ, यहाँ देख्न सक्नुहुँदैछ हजुरहरूले। अनि हाम्रो तल दाजुले पनि यहाँ धेरै सहयोग गर्नु भइरहेको छ।
भनिसकेर पनि
ल, यसरी खनिँदैछ है त,
लगायत हाम्रो सम्पूर्ण परिवारसँग चट्ट लाएर घरेली रेडी हुनु लाग्यो। अब आज रेडी गरिसकेर अब हाम्रो कार्य पछाडि चाहिँ 2 दिन कार्य मलमल हुन्छ, त्यस पछाडि ड्याङ्का ड्याङ ठोकेर एक सातामा
रेडी पारिन्छ।
रेडी हुन्छ घर। सम्पूर्णमा thank you so much, keep the watching.
ल, यहाँ पनि दाजुले खन्दैछ, यसरी खनिँदैछ हामीले चाहिँ यता। दाजु चाहिँ गर्नुहोस्।
भएको
अब भात खाने अरे हामी चाहिँ यसरी खनियो। यता खारेर पनि माटो जति सबै यता फाल्यौँ, माटो यता फालेर फेरि यो चाहिँ चौरको लागि काम लाग्छ भनेर हामीले यता थुपार्दैछौँ बिचमा, यहाँ चौर आजदेखि खन्नु थालेको छौँ। ल रोटैमा हामी चाहिँ बसेर खानाहरू खान्छौँ। अब
अब गुरुङबारी कुद्नु परेन, अब
आमा त्यतै।
साइकलले भात खानु होला भने त हामी पनि घुम्छ भन्दा के चाहिँ गर्दैछ यो सन्दोक।
निस्किँदा निस्किँदा निस्किँदा।
त्यो पानी पनि
सन्दोक एकछिन अठाउ भन्ने गर्नु पऱ्यो।
पानी लिएर आऊ है छोरी, उद्धो बाटो घुमेर जाऊ।
हाम्रो त अनि भात खाने बेला नि एक हारा एक बज्छ, अब माथि भात खाएर यहाँ झर्नु पनि भ्यायो।
खाना त हाम्रो त आज
पानी ल्याउनु गएको थुक्का झ्यासिङ रे।
यताबाट जानु नि त अनि।
हात धुनु भएको छैन, अलिकति जान्छु
सोर्स कहाँनिर बनाउने?
त्यो सबै झुन्डिरहेछ है।
सुँगुर झऱ्यो नि आएर
ऊ त्यो अर्को पनि
उतापट्टि बनाउने जस्तो लागिरहेछ
विधि बनाउँछ है भाइ।
भयो।
ए भाइ
कि त उता पर बनाउँछु। यहाँनिर चाहिँ हाम्रो टोइलेट बस्छ।
आपाले यहाँ बनाऊ भन्दै थियो त यहाँ त ऊ चाहिँ के सुँगुरको
कहाँ के टोइलेट टार
खोप्टामा।
हुँदैन, घाम ताप्ने ठाउँ पनि चाहिन्छ क्या सुँगुरलाई।
अनि घाम ताप्ने ठाउँ किन आउँदैन? उतापट्टि बस्ने खोर बनाउने, यतापट्टि फर्काइदिने।
हेरौँ अब कत्रो छ
चम्ची छ भने चम्चीले खाँदै गर्दा हो नि त।
काटै दिनु भाउजू मलाई, काँटाले पनि।
यहाँ भात खाँदाखेरि ती गन्ध आइहाल्छ क्या, नबनाउनु पर्ने।
अलिअलि किट्दा केही पनि हुँदैन पानीले।
यतामा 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 यतामा
खाना खाऊँ, जिउ बनाऊँ।
थाप्नु थाप्नु।
ऊ त्यहाँ राखिदेऊ न ढुङ्गामा।
आउनु है। सुँगुर फेरि दिइहाल्छ है कस्तो मस्त मस्त।
झर्दा त कुकुरले फोहोर लाउँछ है।
अनि धोइसक्नु भयो?
टाइगर, अम्मामा टाइगर कुकुर त यहीँ पो रहेछ है।
टाइगर
जा।
टाइगर
पैसालाई
हाम्रो पोथीलाई पनि छोपिदिनु पर्ने।
ए मिलु, टाइगर पर जाऊ, टाइगर
पर
खाने ठाउँमा
खाने ठाउँमा नबस् न यहाँ र।
ल
खोर्सानी छैन माइली।
खोर्सानी पनि ल्याएको छैन म त। मिलुलाई त थाल्न
ल आऊ तिमी।
लड्नुलाई कुद्दैछ।
एउटा भात पट पस्केको छ।
कहाँ हिँडेको?
ए कत्रो हौ, भगायो भन्दा पदाइ किलो हो।
क्या?
भुइँ पाटो कस्तो गनायो। ओ
कहाँ हिँडेको? टिफिन ल्याउनु?
के साह्रो बुहारी गरेको त?
टिफिन
म खोर्सानी लिएर आउँछु ल।
आमा उठ्नु पऱ्यो
यहाँ चाहिँ बुढो खाँदै हुनुहुन्छ है त।
अब झरै आइज आमो ल।
भाउजू
कसरी झर्दो रहेछ।
यहाँ चाहिँ हाम्रो साग छ है त।
ए नानी, नानीको आमा हो। ओ नानीको आमा
अब चाहिँ सुँगुर चारो लाउनु पर्ने हुन्छ है त।
देखि छिटो भात खाऊ है, यो नानी खेलाइदिएको बेला।
कसरी अरे?
जा ऊ जानु जानु तपाईँसँग आउँछ कि नानी मसँग आउँछ?
आज चाहिँ सुँगुर चारो लाउनु पर्ने हुन्छ है त। उता चाहिँ मिलो आउँदै हुनुहुन्छ है त। त्यही बस ल, हामी खाइसकेपछि आउँछौँ।
यहाँ हाम्रो ठुली अर्क्यो नि त, अरूले भात खाइसक्दा खोर्सानी
आऊ जानु हो।
ल्याउनु गएको हुन्छ कि।
पुऱ्याउँछ जिब्रो झर्नु नसकेर अर्को ठुइ पासेर बनाइन्छ।
ऊ भोक लाग्यो कि अनि मसँग आएन क्या, अनि त्यही भएर।
ल हामीले चाहिँ खाना पनि खाइसकेर पनि आमा चाहिँ सानो पाठेला सुँगुर चारो टिप्नु जाँदैछु सिस्नु। अलिकति चारो खाएन अनि त्यही भएर सिस्नु टिप्नु पऱ्यो भनेर जाँदैछु। अनि हजुरहरूलाई परतिर पनि देखाउने छु है त। हेर्नुहोस् सिस्नु कस्तो खतरा छ नि, खाउँ खाउँ खालको छ, एकदम राम्रो किरा पनि लागेको छैन। तर यो चाहिँ अलिक फोहोर ठाउँको, त्यही भएर चारो टिप्दैछु म चाहिँ। यहाँनिर चट्ट पारेर यस्तो गर्ने अनि करेक्ट बाँच्ने नि क्या दह्रो पो रहेछ हौ। ल खतरा छ है। मैले चाहिँ यहाँनिर देखिरहेको थियो अस्ति नै, अनि यहाँनिर राख्नु भएको रहेछ, राख्नु भएको होला कि। अनि म चाहिँ यहाँनिर परतिर मामाहरूकोमा टिप्न आएको छु। अनि सुँगुर यहाँनिर यत्रो भएछ। सिस्नो चाहिँ खतरा छ है। यहाँ पनि चारो खानु चाहिँ अब यो सुँगुरको छेउमा चाहिँ फोहोर हुन्छ, त्यही भएर यहाँ चारोको लागि चाहिँ म टिप्न आइरहेको छु। खतरा डुक्को डुक्को छ हेर्नुहोस्। मैले चाहिँ यति बनाएँ सिस्नो चाहिँ। अब चाहिँ म घर जान्छु, घर गएर पकाउनु पर्ने छ। अनि अलिअलि लगाइदिनु पर्ने छ चारो चाहिँ। सुँगुरलाई चारो पकाइसकिरहेको छ है त सिस्नो। अब चाहिँ दिनु पर्यो लगेर सानो पाठालाई, त्यसपछि ठुलो पाठालाई नि लगिदिनु पर्ने छ बाहिर। यहाँनिर छ। ल म चाहिँ माथि जाँदैछु, सुँगुरलाई चारो पकाउनुको लागि पुस्टे खन्नु जाँदैछु। यहाँनिर डोको राखिरहेको थिएँ, कचिया चाहिँ बिर्सेर आइछु र कचिया लिएर आएको छु। अनि म चाहिँ अब जाँदैछु। मौसम एकदम सफा भइरहेछ हाम्रोतिर चाहिँ, हेर्नुहोस्। म चाहिँ यहाँनिर पुस्टकारी भएको ठाउँ पनि आइरहेको छु। अब चाहिँ म एक बारी पुस्टे खनेर जान्छु है त, अनि हजुरलाई घरमै भेटाउने छु। ल म चाहिँ यहाँनिर बारी बोकेर जाँदैछु घर चाहिँ। अब गएर पुस्टे पखालेर चारो पकाउनु पर्ने छ, अनि गएर काट्नु पर्ने छ। अनि त्यसपछि भिडियो एडिट गर्दै चारो पकाउँछु। अनि म चाहिँ अनि त्यसपछि भिडियो लगाउनु गएर परतिर पनि जानुपर्ने छ। यहाँ पैसा ल्याउनु जानुपर्ने छ। अस्ति नै सघाएको पैसा दिएको थियो, अनि अझै दिनुभएको थिएन। अनि अलिक पछि मसँग अहिले छैन, अलिक पछि आउन भन्नुभएको थियो। अनि आज बोलाउनु भइरहेछ, अनि जानुपर्ने छ। अनि अब चाहिँ म हजुरहरूलाई घर पुगेपछि देखाउने छु है। अब चाहिँ म घर जाँदैछु। यहाँनिर बाटो एकदम धुलै धुलो छ, यता सबै जोतिसकिरहेछ। बाटो यस्तो छ हेर्नुहोस्, धुलो उडेर। हजुरहरूलाई घरतिर नि भेटाउने छु है त। म चाहिँ घर पनि आइसकिरहेको छु। अनि त्यो भाइ चाहिँ नुहाउनु हुँदै रहेछ। अनि यहाँ पुस्टगाडी घोप्टाइसकिरहेको छ। नानाहरूले पनि यहाँ चारो पकाइसक्नु भइरहेछ। अब म पकाउनु पर्ने छ चारो चाहिँ। अनि म चाहिँ यता छु। अनि अब चाहिँ भिडियो लगभग सकिने बेला पनि टाइम भइसकिरहेछ। अनि हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो त कमेन्ट गर्नु नछाड्नु होला है त। भोलि फेरि अर्को भिडियो लिएर आउनेछु, अर्को भिडियोमा भेट्नेछु है त। हस् त, धन्यवाद, बाई बाई।